नमस्कार, यो हो कार्यक्रम कर्पोरेट नेपाल। corporatenepal.com द्वारा सञ्चालित यो कार्यक्रम प्रत्येक साता यसै समय र शनिबार बिहान 10:30 बजे हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, कुनै पनि मुलुकको विकासको पूर्व शर्त भनेको शिक्षा हो। त्यो देशको शैक्षिक स्तर कस्तो छ, कति गुणस्तरीय छ, कति मानिसहरू शिक्षित छन् भन्ने कुराले नै त्यस देशको आर्थिक समृद्धि अनि विकासलाई निर्धारण गर्ने गर्दछ। नेपालको शिक्षा क्षेत्र, शिक्षा नीतिका विषयमा पनि विभिन्न खाले बहसहरू भइरहेका छन्। साँच्चै हाम्रो शिक्षा नीति के, हाम्रो शैक्षिक गुणस्तर कुन दिशातर्फ अगाडि बढिरहेको छ, यो एउटा ठुलो प्रश्न हो। यो सँगसँगै नेपाली युवाहरू श्रमका लागि र शैक्षिक ज्ञान आर्जनका लागि विदेशिन बाध्य भइरहेका छन्। किन नेपालमा त्यो खालको शैक्षिक गुणस्तरीय शिक्षा छ या छैन भन्ने ठुलो प्रश्न उब्जिरहेको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका कार्यकारी निर्देशक पंकज जलान। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ अन्तर्राष्ट्रिय शिक्षा प्रदायक सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। सबैभन्दा पहिले त यो अन्तर्राष्ट्रिय शिक्षा प्रदायक सङ्घ भनेकै के हो र यसले चाहिँ के काम गरिरहेको छ शिक्षा क्षेत्रमा भन्ने मेरो पहिलो प्रश्न।
अन्तर्राष्ट्रिय शिक्षा प्रदायक सङ्घ हाम्रो विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूको छाता सङ्गठन हो। शिक्षा मन्त्रालयले विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूलाई स्वीकृति प्रदान गर्ने गर्छ। त्यहाँबाट स्वीकृति प्रदान गएका कलेजहरूले हाम्रो सङ्घभित्र सदस्य हुन पाउँछन्। यसको बेसिक उद्देश्य भनेको एउटा आचार संहिता पनि राख्नु हो। करिकुलम मतलब हाम्रो कलेजहरूभित्रमा प्रतिस्पर्धाहरू कस्तो गर्ने, होइन, अस्वस्थ प्रतिस्पर्धा नहोस् र क्वालिटी कसरी मेन्टेन गर्ने र हाम्रो कलेजहरूको हक हितको लागि गभर्मेन्टसँग लबिङ गरिदिने, गभर्मेन्टहरूले नीति निर्माण गर्ने बेलामा पनि हामीले उनीहरूलाई सहयोग पुर्याइदिने।
बिचमा निकै त्यो इन्ट्रेस्टिङ बहस भएको थियो, बाहिरबाट सम्बन्धन लिएर खोलिएका कलेजहरूको नामै किन बाहिरको कलेजकै नाम राख्नुपर्ने, बाहिर विदेशका सहरहरूकै नाम किन राख्नुपर्ने, नेपाली मौलिक नामाकरण किन गर्न नसकिएको भन्ने ठुलो बहस भएको थियो।
अनि यो यस विदेशी कलेजको लागि मात्रै होइन कि सबै कलेजहरूको लागि भएको थियो। नर्मली यहाँ कन्सेप्ट कस्तो भन्दाखेरि हामीले विदेशी नाम राख्यो भने विदेशी जस्तो देखिन्छ भन्ने एउटा कन्सेप्ट हो, त्यो हाम्रो भुल हो। पर्सनल विचार सोध्नुहुन्छ भन्दाखेरि हामीले आफ्नो देशकै नाम राख्नुपर्छ कि हामी जुन संस्कृतिमा बसिरहेछौँ त्यो नाम राख्नाले के बिग्रियो त?
यो विदेशी सम्बन्धन लिएर खोलिएका कलेज र त्यो नगरिकन यहीँ का सञ्चालकहरूले यहीँको नाम दिएर खोलेको कलेजहरूको फरक चाहिँ के, अथवा त्यहाँको करिकुलममा फरक हुन्छ कि, अथवा फीमा फरक हुन्छ कि, अथवा त्यहाँ पढिसकेपछि बाहिर जानको लागि यात्रा सहज हुन्छ कि, फरक के?
होइन, फरक भन्नुहुन्छ भन्दाखेरि त सबभन्दा पहिलो फरक करिकुलमको हो। सबभन्दा पहिलो जब मेजर जहाँ फोकस छ हाम्रो र हामीले जुन फिल गरिरहेछौँ। अर्को फरक भनेको तपाईँको एकाडेमिक क्यालेन्डरको पनि हो क्या। नेपालमा जस्तो हामीले हेऱ्यौँ भने हामीले त्यति राम्ररी एकाडेमिक क्यालेन्डर फलो गर्न सकिरहेको छैनौँ विभिन्न बाधा अवरोधले गर्दा। तर विदेशी कलेजको हकमा के छ भन्दाखेरि तपाईँको बन्द हडताल भयो भने पनि कलेजवालाहरूले त्यो शैक्षिक सत्र उसले भनेको टाइममा सिद्ध्याउनु पर्ने हुन्छ क्या। त्यो भएर टाइमिङ सेभ हुन्छ स्टुडेन्टहरूको। प्लस विदेशी युनिभर्सिटीहरूको राम्रो पाटो के छ भन्दा उहाँहरूले करिकुलम रेगुलर अपडेट गरिराख्नुहुन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड करिकुलमहरू आइरहेको हुन्छ। हामी कहाँको यहाँ अलिकता सिलेबसहरू हेऱ्यौँ भने हामीले के फिल गरेका छौँ भन्दा अलिकता कन्जर्भेटिभ खालको र अपडेट गर्नलाई अलिकता टाइम लाग्दो रहेछ क्या। सर फर इक्जाम्पल भन्नुहुन्छ भने हाम्रो नेपालको बिएससी सिएसआइटी प्रोग्राम छ, त्यो प्रोग्राम तपाईँको 60-62 सालमा डिजाइन भएको थियो र अहिलेसम्म पुरा फर्मेट चेन्ज भएको छैन क्या। टाइम टाइममा सानो सानो अपडेट हुने, जबकि त्यो आइटीको मार्केट भनेको it's drastically changing every 6 month 1 इयरमा नयाँ कुराहरू आइरहेको हुन्छ। सो हाम्रो आफ्नो पनि युनिभर्सिटीहरूको बाध्यता छ, हामी त्यो सिस्टम हामीले अँगाल्न सकेका छैनौँ। धेरै प्यारामिटरहरू छ। ल अब एक त मतलब भनौँ न फ्याकल्टी बोर्डबाट एप्रुभल लिनु पऱ्यो, करिकुलम कमिटी बनाउनु पऱ्यो, त्यो फेरि कार्यकारी परिषदमा गएर एप्रुभल हुनु पऱ्यो भन्ने जुन हाम्रो सिस्टमहरू छ नि, त्यसले गर्दाखेरि त्यति राम्रो रेगुलर अपडेट हुन सकिरहेको हुँदैन कि उहाँहरूलाई बढी अनुगमन बस्नु पर्यो।
अनि फीमा चाहिँ कति तलमाथि छ स्वदेशी र
अब फी बट नेचुरली फी अलिकता महँगो भइहाल्छ। जस्तो के भन्दाखेरि युनिभर्सिटी फी नै महँगो छ क्या। नर्मली हामीले बुझेअनुसार, हामीले थाहा पाएअनुसार अब मेरै एउटा युकेको कलेज अहिले आउँदैछ नयाँ, युनिभर्सिटी अफ बेडफोर्डसायरबाट, त्यसमा कस्तो भने 1200 पाउन्ड हामीले वार्षिक युनिभर्सिटीलाई नै बुझाउनु पर्ने हुन्छ पर स्टुडेन्ट भन्दाखेरि तपाईँको लगभग 5-6 लाखको हाराहारीमा त युनिभर्सिटी फी मात्रै जाने भयो।
पर व्यक्ति, पर स्टुडेन्ट।
सो त्यो युनिभर्सिटी फी नै त्यति भइसकेपछि अरू प्यारामिटरहरू त्यही अनुसारको मेन्टेन गर्नलाई सो it अलिकता फाइनेन्सियली महँगो हुन जान्छ। तर अहिले हामीले यसो कम्पेयर गर्दाखेरि मलेसियाको युनिभर्सिटीहरूको फी जुन छ मोडरेट छ, त्यो नेपालकै फीको हाराहारीमा छ क्या।
शिक्षाको विकासका लागि यहाँहरू जस्तो निजी क्षेत्र लाग्या लाग्या हुनुहुन्छ, सरकारले पनि अब यसमा पैसा खन्याएको खन्याइ छ, तैपनि हाम्रा सन्ततिहरू चाहिँ किन भविष्य खोज्न, शिक्षा आर्जन गर्न विदेशी रहेका छन्? त्यो ट्रेन्ड चाहिँ किन, त्यसलाई चाहिँ तपाईँहरूले किन रोक्न सक्नु भएन अथवा गभर्मेन्टले किन रोक्न सकेन?
अनि यस्तो छ कि अहिले कस्तो भने फोबिया एउटा भएको छ। कस्तो भने जोसँग अलिकता पैसा छ, जो एफोर्ड गर्न सक्छ, उसले यहाँ बन्द हुन्छ, हडताल हुन्छ, किन यहाँ पढ्ने, बाहिर जाउँ भन्ने एउटा कन्सेप्ट। अर्को के भएको छ भन्दाखेरि हाम्रो यहाँ नेपालको अवस्था हेर्नु भने ओपन मार्केट जस्तो भएको छ क्या। विदेशी कलेजहरू वा इन्डियन कलेज वा बाहिरको कलेजहरूको तपाईँले हेर्नुहोस्, नेपाली कलेजहरूको मेला एउटा दुइटा हुन्छ, उनीहरूको हप्ते पछि भइरहेको हुन्छ, कहिले होटल रेडिसनमा, कहिले अन्नपूर्णामा। सो एउटा कस्तो भन्दाखेरि गार्जियनहरूको, अभिभावकहरूको मानसिकता के भन्दाखेरि यहाँ नपढौँ, यहाँ पढेर के हुन्छ, बाहिर पढायो उसले उता काम पनि गर्छ।
बाहिर पढाएपछि राम्रो।
यो मानसिकता चेन्ज गर्नुपर्ने एकदम आवश्यक छ। यो कन्ट्रीको लागि पनि घातक छ। हामीले अस्ति कान्तिपुरमा पनि एउटा रेकर्ड आएको थियो, के भन्दाखेरि 3 वर्षभित्रमा हाम्रो नेपालको एक वर्ष जतिको बजेट बाहिर जाँदो रहेछ, 5देखि 7 खरब रुपियाँ। सो त्यो पैसा हामीले बाहिर पठाउनु पर्ने केही आवश्यकता छैन।
एउटा पैसा बाहिर गयो, दोस्रो त्यो युवा शक्ति पढ्न भनेर गयो, करिब करिब उतै पलायन हुन्छ।
उतै बस्छ, उतै पलायन हुन्छ। एउटा अर्को के भन्दाखेरि नेपालमा पढाउनु भयो भने तपाईँलाई कस्तो कलेज छ, उसको करिकुलम कस्तो छ, सबै थोक तपाईँले हेर्न पाउनुहुन्छ। तपाईँलाई केही गुनासो सुनासो भयो भने तपाईँले गएर म्यानेजमेन्टलाई भेटेर यो मेरो पुगेन, यो भयो भनेर जानकारी लिन पाउनुहुन्छ। तपाईँको स्टुडेन्टले कस्तो गरिरहेछ त्यो जानकारी लिन पाउनुहुन्छ। बाहिर पढ्दाखेरि हामीले थाहा पाएअनुसार 10-20% स्टुडेन्ट मात्रै छन् जो कि जेन्युन राम्रो कलेजहरूमा गइरहेछन्। अरू त तपाईँको कस्तो कलेजमा गए, कहाँ पढ्न गए त्यो गार्जियन आफूलाई थाहा छैन, किन यहाँको एजेन्टले जे भन्यो उहाँले त्यही हेर्ने, त्यही बुझ्ने हो, आफैले गएर भर्ती
कतिपय त कलेज चाहिँ गयो पढ्दा पढ्दै बन्द भयो रे होइन, इक्जामै दिन पाइएन रे भन्ने पनि आइरहेछ।
त्यो पनि आएको छ, त्यो पनि खबर आएको, त्यो पनि खबर आएको छ। त्यसकारण कस्तो भन्दाखेरि अभिभावकहरूलाई मेरो अब भनौँ न यो कार्यक्रममा पनि सन्देश के दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले ग्रेजुएसन सकेसम्म आफ्नै देशमा पढाउनुहोस्, आफूसँगै राखेर पढाउनुहोस्। किन यो सामाजिक दृष्टिकोणले र स्टुडेन्ट जुन त्यो विद्यार्थी छ नि, त्यसको जुन त्यो के भन्छ तपाईँको अहिले जुन एज फ्याक्टर छ नि, त्यो टिन एजबाट तपाईँको म्याच्युरिटीतर्फ गइरहेको फ्याक्टर छ नि, एकदम कलिलो उमेर हो क्या। यसमा खास ध्यान दिनुपर्ने चाहिँ आवश्यकता छ। के भन्दाखेरि त्यो विद्यार्थीलाई तपाईँले सही बाटोमा डेराउन सक्नुभयो, सही ठाउँमा लान सक्नुभयो, ऊ एकदम स्ट्रेट राम्रो ठाउँमा जान्छ। र यो बिग्रिने र बन्ने बेला यही हो क्या। सो यो बेलामा उसलाई धेरै गाइडेन्सको आवश्यकता हुन्छ। त्यसकारण उसलाई आफूसँग राखेर पढाउनुहोस्। र नेपालमा भएका कलेजहरू, विदेशी मात्रै होइन स्वदेशी कलेजहरू, उहाँहरू आजको दिनमा
त्यति मात्रै भनेर तपाईँहरू छुटकारा पाउन सक्नुहुन्छ? अभिभावकलाई हेर्नुहोस्, यो एकदमै तपाईँको बच्चाको संवेदनशील समय हो, आफैसँग राख्नुहोस् भन्ने हो कि गुणस्तरीय शिक्षा नेपालमा दिन्छौँ हामी पनि छौँ भन्ने हो कि अथवा राज्यले पनि अथवा पोलिटिकल पार्टीहरूले पनि एक खालको इन्भाइरोमेन्ट बनाउने हो कि?
म आउँदैछु, म त्यहाँ आउँदैछु,
यो त भूमि दायित्व त सबैको छ नि।
होइन, म त्यहाँ आउँदै थिएँ। के भन्दाखेरि आजको दिनमा नेपालको जुन ब्याचलर्स लेभलको एजुकेसन छ नि, इभन मास्टर्स लेभलको एजुकेसन, उहाँहरू दक्ष हुनुहुन्छ र उहाँहरू अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिनमा सक्षम हुनुहुन्छ। म त्यहीँ आउँदै थिएँ। आजको दिनमा यस्तो कुनै एजुकेसन छैन, दुई चारवटा सेक्टरलाई छोडेर जुन जेनरल एजुकेसनको कुरा हामी गरौँ, सिम्पल आइटीको कुरा गरौँ वा म्यानेजमेन्टको कुरा गरौँ होइन, यी सेक्टरहरूको लागि हामी कहाँ यहाँ राम्रा कलेजहरू छन्, उनीहरूको राम्रो करिकुलम भएका कलेजहरू छन्, दक्ष जनशक्ति पनि छ पढाउनलाई। त्यसकारण त्यतिको लागि बाहिर पठाउनु पर्ने केही आवश्यकता छैन। कतिपय गार्जियनको मैले के देखेँ भन्दाखेरि अभिभावकहरूको सोख, ए मैले आफ्नो छोरालाई फलाना ठाउँमा पठाएको छु, त्यहाँ यति फी तिरेको छु, अनि समाजमा अलिकता सान देखाउनलाई, त्यो सान देखाउनु पर्ने मैले कहीँ आवश्यकता देखाएको छैन कि। के भन्दाखेरि हाम्रो देशमा पढाउँ। र यो कस्तो भन्दाखेरि एउटा हामीले गरेर मात्रै हुँदैन, सरकारवाला सबैले यो कुरामा ध्यान दिनुपर्ने बहुत जरुरी छ कि चाहे त्यो गभर्मेन्ट सेक्टर होस्, चाहे तपाईँको भनौँ भने तपाईँले पोलिटिकल पार्टी होस्, उहाँहरूको सबैको ध्यान के भन्दा हामीले एउटा अभियानै चलाउनु पर्यो। के भन्दाखेरि नेपालमै पढ्छु, स्वदेशमै पढ्छौँ र स्वदेशमै केही गर्छौँ। हाम्रो अलिकता मानसिकता के भएको छ भने केही गर्न सकिँदैन।
मेरो अर्को प्रश्न त्यही थियो, अब यो शिक्षालाई रोजगारीसँग, उद्यमशीलतासँग, व्यवहारिक ज्ञानसँग हामीले चाहिँ कति कति जोड्न सक्यौँ? हामीले त विदेशका करिकुलम ल्याएर यहाँहरूले पढाइरहनु भएको छ, त्यो त विदेशको माटो सुहाउँदो शिक्षा होला, नेपालको माटो सुहाउँदो शिक्षा त हामीले दिन सकेका छैनौँ होला।
हजुर हजुर
यहाँको ऊर्जा क्षेत्र, यहाँको कृषि क्षेत्र, यहाँको पर्यटन क्षेत्र र अन्य सम्भावनाहरू के छन् भन्ने विषयमा अथवा नैतिक र चारित्रिक ज्ञानहरू दिएको छ हाम्रो करिकुलममा छ त्यो चिज?
छ। बाहिरकोमा पनि के छ भन्दाखेरि जस्तो नेपाल गभर्मेन्टले नै तपाईँको विदेशी विश्वविद्यालयको कलेज आयो भने एउटा नेपालको परिचय झल्किने पेपर पढाउनु पर्छ। जस्तो नर्मली धेरैले नेपाल परिचय भन्ने शब्द पेपर पढाइरहेछन्। हामीले आफ्नै कलेज त्यो करिकुलममा तपाईँको सोसल एक्टिभिटिजहरू राखेका छौँ।
स्टुडेन्टले गएर बागमती सफा गर्ने वा अरू कुनै सोसल एक्टिभिटीहरू, वृद्धाश्रममा जाने, हेर्ने गर्ने कुराहरू धेरै जसो कलेजहरूले समावेश गरेका छन्।
होइन, त्यो पनि प्रचारकै लागि भइरहेछ, हामीले यसो गऱ्यौँ भन्नको लागि। तर साँच्चै रोजगारी सिर्जना गर्ने, आफैले आफू सृजनशील हुने, आफू उद्यमशील हुने खालको शिक्षा पद्धति छ कि छैन, यति बुझ्न खोजेको।
छ। त्यसमा कस्तो छ भन्दाखेरि हाम्रो जुन अहिले एकाडेमिक इन्भाइरोमेन्ट छ नि, त्योसँग अहिले विभिन्न कलेजहरूले के गरेका छन् भन्दाखेरि स्किल डेभलपमेन्ट ट्रेनिङलाई एड गरेका छन्। इभन हामीले आफ्नो कलेजमा पनि त्यसलाई एड गरेका छौँ। उनीहरूलाई कस्तो भन्दाखेरि अब कम्युनिकेसन स्किलको ट्रेनिङ, त्यसपछि तपाईँको पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ, अनि त्यसपछि तपाईँको के भन्छ इन्टरभ्यू दिन जाँदाखेरि कसरी जाने, कसरी पर्फर्म गर्ने त, बायोडाटा कसरी लेख्ने त, ती बेसिक कुराहरूको पनि नलेज हामीले त पर्सनली आफ्नो कलेजमा दिएको छ र मैले थाहा पाएअनुसार धेरै कलेजहरूले यसलाई इसिए एक्टिभिटिजमा राखेर गराइरहेछन्। र यसबाहेक अर्को पाटो के छ भन्दाखेरि यो स्किल डेभलपमेन्टको डिफ्रेन्ट ट्रेनिङहरू हुँदो रहेछ क्या, जुन कि हामीले पनि अहिले तपाईँको मणिपाल प्लोडन भन्ने इन्डियाको कम्पनीसँग सुरु गरेर नेपालमा सुरु गरेका छौँ। हामीले नेपाल चेम्बर अफ कमर्सले पनि त्यहाँ सहकार्य गरिरहेको छ। म नेपाल चेम्बर
त्यो कलेजमा त्यही फी अन्तर्गत हुन्छ कि उसले फेरि छुट्टै कलेज छुट्टै पैसा तिर्नुपर्छ?
अब यो
यहाँ त एउटा एउटा शीर्षक दिन्छ अनि फेरि कलेजले के गर्छ भने त्यही नाममा पैसा लिन्छ।
होइन, यो डिपेन्ड गर्छ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
बुवा ढोगे।
अनि बाबु, दसैँमा घर आउने होइन त?
खै बुवा, काममा यस्तो स्ट्रेस छ, प्रमोसन पनि भएन, मनै मरेछ।
मेहनत गर्न नछाड, प्रमोसन त भइहाल्छ नि। तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
एउटा धापमा छ हौसला हजार, एउटा अङ्गालोमा छ सारा संसार, नदेखिने माया छ अपार, बुवाको साथ मेरो आधार।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दशैं शुभ रहोस्।
पक्का उपहार, पक्का उपहार, हो पक्का उपहार।
दशैं तथा तिहारको शुभ अवसरमा सिजी ब्रान्डका LED TV, washing machine, microwave oven, sound bar तथा ट्रली स्पिकरको खरिदमा पाउनुहोस् स्योर सट उपहार। साथै रेफ्रिजरेटर र एलइडी टिभी 20 देखि 32 इन्चमा 20% सम्म महा क्यासब्याक अफर तथा एसीमा फ्री इन्स्टलेसन।
हो पक्का उपहार।
CG, inspiring life.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दशैं शुभ रहोस्।
बुवा ढोगे।
अनि बाबु, दसैँमा घर आउने होइन त?
खै बुवा, काममा यस्तो स्ट्रेस छ, प्रमोसन पनि भएन, मनै मरेछ।
मेहनत गर्न नछाड, प्रमोसन त भइहाल्छ नि। तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
यो थियो ब्रेक र ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा। आज हामी नेपालको शिक्षा क्षेत्रलाई गुणस्तरीय, व्यावहारिक, व्यावसायिक कसरी बनाउन सकिन्छ भन्ने विषयमा संवाद गरिरहेका छौँ। यसका लागि स्टुडियोमा हामीसँग लर्ड बुद्ध एजुकेसनल फाउन्डेसनका कार्यकारी निर्देशक पंकज जलानज्यू हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब यो देशको शिक्षा नीति चाहिँ कस्तो छ, कस्तो हुन आवश्यक छ, त्यही अघि हामीले भने जस्तो व्यावहारिक, गुणस्तरीय अथवा उद्यमशील केन्द्रित शिक्षा प्रणाली, शिक्षा नीति छ कि छैन भन्ने विषय हामीले जोडिरहेका थियौँ। साँच्चै कस्तो शिक्षा नीति हुन जरुरी छ नेपालमा?
होइन, यस्तो छ, नेपालमा अलिकता लगानी मैत्री हुनु पर्यो। जुन अहिले स्कुलको लागि शिक्षा ऐन आयो नयाँ संशोधन भएर 8औं संशोधन, त्यसमा हामीलाई चित्त बुझाएको छैन कि त्यहाँ कस्तो भने निजी लगानीलाई उहाँहरूले निरुत्साहित गर्ने हिसाबमा त्यो आएको छ। प्राइभेट कम्पनीले खोल्न नपाउने, स्कुल खोल्न नपाउने होइन, बरु त्यसको लागि गभर्मेन्टले निजी क्षेत्रसँग कसरी हातेमालो गरेर अगाडि बढ्न सकिन्छ, उहाँहरूलाई के फेसिलिटी दिन सकिन्छ र उहाँहरूसँग के फेसिलिटी दिन सकिन्छ, त्यसमा फोकस नभएर एउटा भनौँ न हाम्रो जुन पोलिसी मेकरहरू छन् नि, उहाँहरूको एउटा सोचाइ के भन्दाखेरि निजी क्षेत्र चाहिँ कमाउनको लागि यो क्षेत्रमा आएको छ, they are making a lot of money भन्ने एउटा उहाँको सोच जुन छ नि, त्यसलाई चेन्ज गर्नुपर्ने आवश्यकता छ क्या। सेक्टरमा छैन।
ठिक छ, लगानी मैत्री वातावरण हुनु पर्यो, निजी क्षेत्रलाई प्रोत्साहित गर्नु पर्यो भन्ने एउटा विषय रह्यो।
हजुर हजुर
तर मेरो अझै पनि जिज्ञासा कहाँ छ भन्दा हाम्रा ती कलिला युवाहरूलाई जसलाई हामीले पढाउँछौँ उनीहरूलाई हाम्रो शिक्षा नै कस्तो भइदियो भन्दाखेरि विदेश गएर काम गर्ने, यहाँ अपर्च्युनिटी छैन र जति छ सरकारी शिक्षा नीति हामीले जुन डिजाइन गरेर अगाडि बढिरहेका छौँ त्यो खालि जागिरे मानसिकता, हामीले कहाँ कसरी झुन्डिने र जागिर खाएर हाम्रो जीवन चाहिँ जागिरे जीवन चाहिँ गुजार्ने भन्ने मात्रै भयो कि अझै सृजनशील हुनलाई, अझै उनीहरूले चाहिँ आफ्नो क्षमता यही स्वदेशमै शिक्षा आर्जन गरेर प्रदर्शन गर्नलाई किन हामीले चाहिँ त्यतातर्फको शिक्षा अङ्गीकार गर्न नसकेको भन्ने अझै पनि मेरो महत्त्वपूर्ण प्रश्न।
होइन, ठिक छ। कस्तो भन्दाखेरि हाम्रो शिक्षा त्यो लेभलको छ के, कस्तो छ भन्दाखेरि स्कुलदेखि नै उहाँहरूलाई सोच के हामीले चेन्ज गरिदिनु पर्यो। मतलब भनौँ न त्यो एजुकेसन दिने संस्थाहरूले, शिक्षकहरूले, इभन गभर्मेन्टले पनि सानैदेखि उनीहरूलाई होइन नेपालमै धेरै काम छ, हामी यहाँ बसेर काम गर्न सक्छौँ, हामी कहाँ धेरै अपर्च्युनिटीहरू छ भन्ने एउटा आश जगाइदिनु पर्यो कि त्यो काम भएको छैन कि।
आय आर्जन, सृजनशील गतिविधि अथवा समाजलाई नै आफ्नो नेतृत्व गरेर उत्पादनसँग जोडिएका कामहरू गरेका केही उदाहरण छन्, पात्रहरू?
छन्, यही छन् नि। मै कहाँको प्रोडक्ट तपाईँको भनौँ न बिर्तामोडमा कलेज खोलेर बसिरहेको छ, त्यहाँको प्रिन्सिपल छ, उसले त्यसैमा हेऱ्यो कलेज खोल्नुभयो।
कलेजै खोल्नुभयो। खैर,
काठमाडौँमा पनि कतिवटा कलेज खोल्नुभयो। इभन तपाईँको नेपालमै गर्नु भने डिफ्रेन्ट ब्याङ्क्सहरूमा हामी कहाँबाट पढेको स्टुडेन्टहरू they are working as IT manager, somebody like तपाईँको कुनै कम्पनीहरूमा they are as CEO, यसरी गरिरहेछन् र बाहिरको उदाहरण पनि छन्। र मैले हाम्रो आफ्नो तथ्याङ्क हेर्दाखेरि तपाईँको करिब करिब 30% जति बाहिर गएका छन्, तर 70% नेपालमा अकोमोडेट भएको छ क्या। र एउटा राम्रो पाटो के छ भन्दाखेरि तपाईँले अलिकता राम्रो शिक्षा दिनुभयो भने उल्टो यहाँ रिटर्न गर्दो रहेछ क्या। त्यसले गर्दाखेरि हामीले त्यो अघि तपाईँले उठाउनु भएको कुराहरू हामीले अलिकता रोजगारमुखी, अलिकता स्किल्ड बेस र त्यो एजुकेसन दिन सक्यौँ भने र अलिकता राष्ट्रियताको कुरा पनि के त्यो हाम्रो करिकुलममा मैले इभन नेपाली करिकुलम बाहिरकोमा त्यो देखाएको छैन कि त्यो एउटा राख्नु पऱ्यो क्या हामीले, कि हाम्रो राष्ट्र हामीले आफै बनाउनुपर्छ, हाम्रो देश हो, हामी यसको लागि हामीले केही गर्नुपर्छ भन्ने एउटा सोच जुन छ नि सानैदेखि भनौँ न नर्सरीको बच्चा किन नहोस् वा क्लास 10मा किन नगयो होस् वा ग्रेजुएसनमा किन नगयो, त्यो सबै लेभलमा जुन छ नि त्यो एउटा भावना जगाउनु पर्यो।
त्यहाँसम्म पुग्नु त पर कुरा, तर डर कहाँ छ भन्दाखेरि विदेशी कलेजहरूमा अथवा सम्बन्धन लिएको कलेजहरूमा पढिसकेपछि लोकसेवा लड्न पाइन्छ कि पाइन्न, सरकारी सेवामा हामी जान प्रवेश गर्न पाइन्छ कि पाइँदैन भन्ने ठुलो प्रश्नवाचक चिन्ह छ।
होइन, त्यसकै लागि त हो नि त्यो अघि मैले सुरुमै कुरा गरेको थिएँ, संस्थागत समकक्षता त्रिभुवन विश्वविद्यालयले जुन दिएको छ त्यो त्यही लोकसेवा लड्नको लागि हो कि प्राइभेट सेक्टरलाई खासै मतलब हुँदैन टिभी इक्विभ्यालेन्स छ कि छैन। तर लोकसेवा आयोगमा के भने त्रिवीबाट मान्यता प्राप्त भने हुन्छ र संस्थागत जुन जुन कलेजहरूले संस्थागत समकक्षता पाउनु भएको छ आफ्नो विषयको लागि त्यो स्टुडेन्टहरूले मजाले लोकसेवा लडिरहेछन्। इभन हामी कहाँ पढेको स्टुडेन्टहरूले पनि तपाईँको लोकसेवा आयोगमा नाम निकालेर आयल निगममा काम गरिरहेछन्, अरू विभिन्न सरकारी जागिरहरूमा उनीहरूले जागिर गरिरहेछन्। नेपाल ब्याङ्क लिमिटेडमा एकचोटिमा 45 जना स्टुडेन्टको इन्टरभ्यू त्यो भ्याकेन्सी हुँदाखेरि 25 जना हाम्रो कलेजको स्टुडेन्टले नाम निकालेको थियो त्यहाँ, they got the job. त्यस कारण त्यो प्रब्लम छ जस्तो मलाई लाग्दैन। जसले त्यो खालि के भन्दा स्टुडेन्टले भर्ना हुनुभन्दा अघि त्रिवीबाट मान्यता प्राप्त समकक्षता लिएको छ कि छैन त्यो हेरिदिनु पर्यो। त्यो हेरेको छ, त्यो छ, अभिभावकले त्यो हेरिदियो, त्यति छ भने उहाँले लोकसेवा आयोगमा फाइट गर्नलाई कुनै प्रब्लम परेन।
अभिभावकले र विद्यार्थीले त्यो हेर्नु पर्यो, डराउनु परेन। शुल्कको विषयमा पनि निकै विवादहरू हुने गर्दछ होइन?
शिक्षा करिकुलम नयाँ नयाँ कोर्सहरू ल्याउने त्यो खालको प्रतिस्पर्धा गर्ने भन्दा पनि शुल्क बढाउने अनि हाइफाई आजकल त अब त्यो खालको हामीसँग यो यो सुविधा छ, यो यो फेसिलिटी छ भनेर भन्ने अनि शुल्क बढाउनेमै कलेजहरू चाहिँ अहिले प्रतिस्पर्धामा देखिएका छन्। यस विषयमा तपाईँको भनाइ के छ?
होइन, यस्तो छ, शुल्कको विषयमा एक्ज्याक्टली केही भन्न सक्दैन, किनभने गभर्मेन्टको पनि एक लेभलको पोलिसी छैन। जस्तो विदेशीको कुरा त छोडौँ, स्वदेशी कलेजहरूमा पनि सेम युनिभर्सिटीबाट सेम करिकुलम पढाइरहेको कलेजहरूको शुल्क पनि फरक फरक हुन्छ। अब त्यो डिपेन्ड गर्छ फेसिलिटीमा, उहाँहरूले कस्तो किसिमको फेसिलिटी दिनुभएको छ, गार्जेनलाई त्यो चित्त बुझाएको छ कि छैन अभिभावकलाई। र अलिकता अहिले कस्तो भन्दाखेरि अभिभावकहरूमा पनि अलिकता सोबाजी जस्तो भएको छ कि, जस्तो अब कलेजवालाहरू विज्ञापन गर्छन् एसी, फुल्ली एसी क्लासरुम, ठिक छ, एसी क्लासरुम हुनुपर्ने कुनै जरुरी छैन। हामी काठमाडौँमा नन एसी क्लासरुममा पनि मजाले गरिरहेको हुन्छ, प्रब्लम हुँदैन। सो त्यो एउटा कस्तो भने गार्जियनको मानसिकतामा ध्यान राखेर स्कुलवाला ए कलेज का अनरहरूले पनि त्यसलाई भजाउन खोज्छन्, ए उहाँहरूले यस्तो माग्नु भएको छ, हामी यस्तो गरौँ, उहाँको मानसिकतालाई भजाउने एउटा पाटो होला। तर शुल्कको विषयमा मैले धेरै त्यो कन्ट्रोभर्सी बजारमा छ जस्तो लागेको छैन।
होइन, यहाँहरूको शुल्कलाई लिएर नेपालका निम्न आय स्तर भएका परिवारले आफ्ना सन्ततिहरूलाई, छोराछोरीहरूलाई चाहिँ तपाईँ कलेजमा लगेर पढाउन सक्ने अवस्था छ? सक्नुहुन्छ?
छ। कसरी छ भन्दाखेरि नेपाल सरकारले, शिक्षा मन्त्रालयले 10% फ्री स्कलरसिप पढाउनुपर्छ भन्ने नियम बनाएको छ, जुनमा कि सर्टेन शुल्क लिने, विश्वविद्यालयको शुल्कहरू लिने र सर्टेन शुल्कहरू नलिने जस्तो हामीसँग एग्रिमेन्टै भएको हुन्छ क्या। अब त्यसमा कस्तो अलिकता गभर्मेन्टले पनि पहल गरिदिनु पर्यो। सर्टेन स्टुडेन्टहरूलाई त हामीले दिइ पनि रहेछौँ आफ्नो लेभलबाट, तर त्यो संस्थागत भएको छैन। जस्तो शिक्षा मन्त्रालयले जाँच लिएर, जस्तो आइए इन्जिनियरिङ मेडिकलमा हुन्छ नि, त्यस्तो जाँच लिएर यो यो जना जान सक्छन् भन्ने कुरा चाहिँ अहिले लागू मतलब उहाँहरूले गर्न सक्नु भएको छैन। तर त्यो गराउन सकियो भने 10% स्टुडेन्टले निम्न आय वर्ग भएका वा गरिबीको रेखामुनि भएका स्टुडेन्टले पढ्नु होइन।
त्यो त कलेजले पनि गर्न सक्छ नि, सक्दैन?
यसमा यस्तो छ क्या, कलेज कलेजले हामी कहाँ पुग्नेलाई त हामीले गरिरहेछौँ, तर उहाँहरूलाई आँट गरेर हामी कहाँ पुग्नु पनि पर्यो, एउटा कुरा। अर्को, हामीले सेलेक्ट गर्दाखेरि एउटा मापदण्डमा त्यो क्वेसन मार्क आउन सक्छ के आधारमा गर्यो
होइन, यहाँहरूको आफ्नै यो शिक्षा प्रदायक सङ्घ छ नि, सङ्घले नै एउटा चाहिँ नीति बनाएर प्रत्येक कलेज 20-25वटा कलेजमा कम्तीमा वर्षमा 2-3 जना जेहेन्दार मिहिनेत र गरिबका परिवारलाई छोराछोरीलाई पढाउन सक्छौँ भन्ने खालको बनाएर पढाउन त सक्नुहुन्छ होला।
होइन। हजुर, हामीले गभर्मेन्टसँग कोअर्डिनेट गरिरहेछौँ, शिक्षा मन्त्रालयमा पनि कुरा गरिरहेछौँ मिलेर कसरी जाने भनेर। अब कस्तो भन्दाखेरि एउटा प्रब्लम के भन्दाखेरि गभर्मेन्टको पनि एजुकेसन सेक्टर जुन छ नि त्यो प्रायोरिटीमा छैन क्या। हामीले पनि कतिपय कुराहरूको लागि त्यहाँ गुहारी राख्नु छौँ, जवाफ आउँदैन कि। सो हामीले त्यसको लागि प्रयासरत छौँ।
तपाईँ आबद्ध रहेकै लर्ड बुद्धको कुरा गर्ने हो भने यो संस्था कहिले कसरी सुरु भयो र अहिले यसले चाहिँ शैक्षिक कस्ता खालका कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गरिरहेको छ?
यो संस्था 18 वर्ष पहिला सुरु भयो। नेपालमा IT college थिएन। म पनि पेसाले सिभिल इन्जिनियर हो, म सिभिलकै जागिर गर्थेँ। त्यहाँ काम गर्दा गर्दै काम गर्न मन लागेन, त्यो करप्सनको हाई लेभल हेरेर चित्त बुझेन क्या त्यहाँ काम गर्दाखेरि।
कहाँ हुनुहुन्थ्यो?
म नेपालगञ्ज गुरुडा रोडमा साइट इन्चार्ज थिएँ, त्यहाँ कालिका कन्स्ट्रक्सन अन्तर्गत नेपालगञ्ज गुरुडा रोडमा साइट इन्चार्ज थिएँ। तर त्यो जुन कामको प्रकृति छ नि त्यो हेरेर चित्त बुझेन, अनि मैले भने यो काम आफूबाट हुन सक्दैन भनेर। अनि सेम यस्तै IT college हाम्रो इन्डियामा काकाले चलाइराख्नु भएको थियो, अनि उहाँसँग सल्लाह गरेर नेपालमा IT college छैन, सुरु गरौँ भन्ने हिसाबमा हामीले फर्स्ट IT कलेजको रूपमा लर्ड बुद्धको स्थापना भएर 1998 सेप्टेम्बरदेखि हामीले काठमाडौँमा अपरेट गर्न सुरु गऱ्यौँ। र पहिलो हाम्रो युनिभर्सिटी भनेको एमसिआरपी युनिभर्सिटी भोपालबाट हामीले सम्बन्धन लिएर सुरु गऱ्यौँ। र त्यो बेलामा तपाईँको टिचरहरू पनि नेपालमा नपाउने एकदम नयाँ विषय थियो कि, ट्रेनिङ प्रोग्राम चाहिँ थियो तर आइटीको फर्मल एकाडेमिक प्रोग्राम थिएन। अनि टिचरहरू हामीले इन्डियाबाट ल्यायौँ, 20 जना 15 जना 20 जना जति, उहाँहरूको लागि छुट्टै बिल्डिङै भाडामा लिएर त्यो मिनी इन्डिया जस्तो भन्थ्यो कि यिनीहरू हरेक प्रान्तबाट आएको हुन्थ्यो, खानासाना त्यहीँ खाने, एकै ठाउँमा बस्ने गरी हामीले चलाएका थियौँ। तर बिस्तारै फेरि ग्रो हुन थाल्यो। र त्यो बेला स्टुडेन्ट आउँदाखेरि पनि हामीलाई के भन्थ्यो, IT पढेर गर्ने के? किन त्यो बेलामा अवस्था के थियो भने IT भन्यो कम्प्युटरको काम भनेको तपाईँको लेटर टाइप गर्ने, टाइपराइटरको सट्टा त्यो आएको थियो, इन्टरनेट इमेल हेर्ने, त्योभन्दा बाहेक खासै काम हामी कहाँ हुँदैन थियो। अनि उहाँहरूले के गर्ने, हामीले पढेर जागिर पाउँछ कि पाउँदैन, एउटा नर्मल नेपालीको सोच त्यही हो, वा भनौँ न आफ्नै काम गऱ्यो भने के काम गर्न पाइन्छ त, यहाँ आइटीको त अरू खासै काम हुँदैन। सो हामीले उहाँहरूलाई कन्भिन्स गरेर होइन यसको काम छ, अगाडि धेरै राम्रो फ्युचर छ, तपाईँहरू गर्दै जाउँ भनेर कन्भिन्स गरेर सुरुवात गरियो। र त्यसपछि एउटा लहरै चल्यो। यहाँ तपाईँको नेपालको लोकल कलेज, लोकल युनिभर्सिटीहरूले पनि करिब करिब धेरै कलेजहरू खोले, बिस्तारै म्यान पावर बढ्दै गयो। अहिले आएर हामी कहाँ एउटा पनि बाहिरको टिचरहरू हुन्न, हाम्रो आफ्नै म्यान पावर पनि जेनेरेट भयो।
सूचना प्रविधिको एकदम तीव्र गतिमा विकास भइरहेको समयमा नै यहाँले कलेज खोल्नु भएको रहेछ।
तीव्र गतिमा इन्टरनेसनली भएको, हामी कहाँ त्यति प्रयोग नभएको बेलामा ठ्याक्कै पऱ्यो क्या। त्यसको बेनिफिट के भने ह्युमन रिसोर्स नर्मली के कन्सेप्ट हुन्छ भन्दाखेरि काम छैन ह्युमन रिसोर्सको के काम भन्ने हुन्छ, तर ह्युमन रिसोर्स भयो भने काम अटोमेटिक आउँछ क्या।
एकदमै संक्षेपमा तपाईँहरूको योजना के छ, भावी योजना एकदमै संक्षेपमा?
भावी योजना भनेको अब गुणस्तरीय कलेज, हामी कस्तो भन्दाखेरि कलेजबाट सुरुवात गऱ्यौँ, अब हामी स्कुल लेभलमा पनि गइरहेछौँ। सूचना प्रविधिको म्याक्सिमम् प्रयोग गरेर नयाँ किसिमको शिक्षाहरू नेपालभरि नै उच्च वर्गदेखि लिएर विभिन्न वर्गसम्म कसरी पुर्याउने, सम्भवतः छाता ऐन आयो भने प्राइभेट युनिभर्सिटीको कन्सेप्टमा पनि हामी छौँ र त्यसरी नेपालको समग्र शिक्षा क्षेत्रलाई अगाडि कसरी लान सकिन्छ र यहाँको नेपालीलाई नेपालमै बसेर रोजगार गर्ने वा काम गर्ने वातावरण कसरी दिन सकिन्छ त्यसमा प्रयासरत रहनेछ।
हस्, यो समय संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
र यो सँगै आजको लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को साता विकास समृद्धिको अर्को बहस जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।